हामी डराउँदैनौँ। रवि लामिछाने जस्तो बन्नलाई मलाई डर छैन।
एक्चुअल भन्नुपर्दा रवि लामिछानेजीलाई, रविजीलाई चाहिँ गलत तरिकाले सरकारले जेल कारागार पुर्याएको छ। त्यसको लागि चाहिँ हामी जनताको नैतिक सपोर्ट चाहिँ गर्नुपर्छ। र
को चाहिँ चुप्प लागेर बस्छ होला? हामीलाई हाम्रो जीवनलाई नै धिक्कार छ कि त्यसो गर्यो भनेदेखि। जस्तो शब्दमा व्यक्त गर्ने, जस्तो उहाँहरूको लागि शब्दमा व्यक्त गर्नको लागि कुनै शब्द नै छैन कि हामीसँग। कतिसम्म गर्न सक्नुहुन्छ? लाज लाग्दैन? झलल्ल बलेको देशलाई होइन निभाएर बस्दै गर्दाखेरि तपाईँ कसरी सुत्नुहुन्छ, तपाईँ कसरी निदाउनुहुन्छ?
मेन भन्नुपर्दा एउटै शब्दमा कुर्सी मोह छ। उहाँ सधैँभरि आफ्नो कुर्सी मोह छ र उहाँलाई सधैँभरि शक्तिमा रहिराख्नु पर्ने छ, किनकि उहाँले धेरै गलत गर्नुभएको छ।
तपाईँ जस्तै दृढ, तपाईँ जस्तै राष्ट्रसेवक, तपाईँ जस्तै इमान बोकेको अरू हजारौँ छोराछोरीहरू यो राष्ट्रले पाओस्। तपाईँ जस्तो सुपुत्र यो देशले धेरै जन्माउँछ, जन्माइसकेको छ। हामी छौँ तपाईँको साथमा।
जापानको एकजना दम्पति आउनु भएको छ जापानदेखि। उहाँहरू नेपाली हुनुहुन्छ तर जापानमा बस्नुहुन्छ र रवि लामिछानेको पक्षमा उहाँहरूले यहाँ घन्टीघर, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा आएर हस्ताक्षर गर्नुभएको छ र हामीले उहाँहरू यो जोडीलाई हामीले यहाँ भेट्यो, हाम्रो जम्का भेटै भयो र उहाँहरूसँग केही जिज्ञासाहरू राखौँ अथवा कुराकानी गरौँ भन्ने उद्देश्यका साथ हामीहरू कुराकानी गर्ने जमर्कोका साथ यहाँ छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँहरू अहिले जापानबाट आउनु भएको छ, कति समयदेखि जापानमा बसिरहनु भएको छ?
हजुर, जापानबाट हामी चाहिँ विगत एक दशक 10 वर्ष पुरा भयो जापान बसिराखेको।
10 वर्ष भइसक्यो। अहिले यहाँ भेट भयो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा। तपाईँहरू रवि लामिछानेको पक्षमा साइन गर्दै हुनुहुन्थ्यो, यहाँनिर भेट भयो। किन साइन गर्न यहाँ आउनुभयो रवि लामिछानेको पक्षमा?
यस्तो छ, अब यो कुरा चाहिँ अब धेरै लामो छ होइन। हामी चाहिँ एक्चुअल भन्नुपर्दा रवि लामिछानेजीलाई, रविजीलाई चाहिँ गलत तरिकाले सरकारले जेल कारागार पुर्याएको छ। त्यसको लागि चाहिँ हामी जनताको नैतिक सपोर्ट चाहिँ गर्नुपर्छ र सरकारले गरेको क्रियाकलाप जुन छ त्यो चाहिँ गलत हो भन्ने एउटा प्रमाणित गर्नको लागि हामी अदालती प्रक्रिया त हामीले गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको के हो त? उहाँलाई नैतिक सपोर्ट गर्ने हो र उहाँलाई चाहिँ गलत गरेको भनेर जनताको एउटा आवाज उठाउने हो, त्यति नै गर्न सक्छौँ। र एक एक जस्तो एक थोपा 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 जोडेर समुद्र बन्छ नि, एक एक हस्ताक्षर जोडेर लाखौँ बन्छ। त्यसैको लागि चाहिँ हामी दुईजना भए पनि कुदेर आइरहेका छौँ।
तपाईँहरूको जिल्ला चाहिँ कहाँ हो म्याम?
हाम्रो चाहिँ बसोबास चाहिँ अहिले रूपन्देहीमा छ। हाम्रो ओरिजिन चाहिँ मेरो अर्घाखाँची,
हजुर,
मेरो चाहिँ गुल्मी,
दुवैजनाको नाम पनि बताइदिनु।
मेरो नाम अनिल गेवाली।
मेरो नाम सविता पन्थी।
भनेपछि तपाईँहरू अब केही दिन नेपालमा बस्दै हुनुहुन्छ र तपाईँहरूको बुझाइमा, तपाईँहरू जापानमा बस्दा नै तपाईँहरूको बुझाइ के रह्यो भने रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध चाहिँ लियो।
हजुर, एकदम
तर अहिले सत्तारूढ दलका जो शासन सत्तामा छन् उनीहरूको कुरा सुन्ने हो भनेदेखि चाहिँ यो फन्डा हो, बच्चाहरूलाई पनि गराइरहेछ, सिग्नेचर गराइरहेका छन्। तालपरे राष्ट्रिय स्वतन्त्र पार्टीले हामीसँग 3 करोड सिग्नेचर भयो भनेर यस्तो नचाहिने हावा फिजाउन सक्छ भनेर उनीहरूले यो सिग्नेचर क्याम्पेनलाई चाहिँ एकातिर अदालतलाई दबाब दिन खोजेको हो भन्दै पनि प्रश्न गरिरहेका छन्।
सिग्नेचर छ।
एक किसिमले अलिकति डोमिनेट गरे जस्तो, अन्डरमाइन्ड गरे जस्तो टाइपको पनि देखिन्छ। तपाईँहरूले पनि सुन्नु नै भयो होला, के भन्नुहुन्छ?
एकदम। यस्तो छ, यो कुरा चाहिँ अब उहाँहरूले चाहेकै यही हो नि त। के कुरा भन्दा सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी होस् अथवा रवि लामिछाने व्यक्ति होस्, उहाँहरूलाई चाहिँ सकेसम्म डोमिनेट गर्नु भएको छ। कति सकेको त गरिरहनु भएकै छैन अहिलेसम्म होइन। र उहाँले चाहेको चाहिँ अब के कुरा निकाल्ने त, के फन्डा निकाल्ने, सकिएन। मुद्दा खोज्दा खोज्दा सकिएन होइन, अरू सबैका गलत कुराहरू खोज्दा खोज्दा सकिएन। अब राम्रो गरिरहनु भएको छ, सरी, राम्रो गरिरहनु भएको छ, हस्ताक्षर सुरु गर्नुभएको छ। अब हस्ताक्षरलाई नै गलत हो भनेर प्रमाणित गर्न खोज्नु भएको छ उहाँहरूले होइन। त्यो त अब हाम्रो अब विदेशी कुराहरू अब सबै देशहरूमा भइरहेको सबै अब हिस्ट्रीहरू हेर्दाखेरि एउटा हस्ताक्षर क्याम्पेनले अदालतको मुद्दालाई प्रभावित गर्ने त कुनै हालतमा होइन होइन। यदि त्यो हो भने त अब फरक पाटो भयो, त्यो हो भने अदालत कति कमजोर रहेछ भनेर हामीले बुझ्नु पर्यो फेरि अर्को कुरा होइन। यदि उहाँहरूले हस्ताक्षर गरेर हामीले नभएर उहाँहरूले कुनै आफ्नो नेतालाई छुटाउन हस्ताक्षर गरेर उहाँहरूले अदालत प्रभाव पार्नुहुन्छ भने त अब उहाँहरूले नै जान्नु। तर हामीले अदालत प्रभाव पार्न खोजेको कुनै हालतमा पनि होइन। हस्ताक्षरले चाहिँ बस हामीले चाहिँ सपोर्ट गरिरहेका छौँ। रविजी कारागारमा हुनुहुन्छ र तपाईँ नआत्तिनुहोस्, जति बस्नुपर्छ सरकारले जति राख्छ राख्नुहोस्, हामी चाहिँ ब्याकअपमा छौँ, हामी चाहिँ तपाईँको सपोर्टमा छौँ भनेरै हामी अगाडि बढिरहेका छौँ।
के छ म्याम, अब रविजीलाई भेट्न भैरवा जाने त्यस्तो योजना केही छ?
हजुर हजुर छ। हाम्रो चाहिँ रविजीलाई भेट्न जाने योजना छ। हामीले अघि नै कुरा पनि गऱ्यौँ र हामीले जाने अलिकति के भन्छ त्यसलाई, हजुर
योजना?
योजना प्लानिङ
हजुर, जाने योजनामा पनि छौँ। हामी जान्छौँ, उहाँलाई भेट्छौँ र उहाँलाई भेटेर चाहिँ के भन्नुपर्ने छ भने, जस्तो उहाँले पर्सनली व्यक्तिगत रूपमा भन्दै गर्दा मलाई दुःख भएको छ भनेर अहिलेसम्म भन्नुभएको छैन कि बोल्नु भएको छैन।
हिम्मत नहार्नुहोस् भनिरहनु भएको छ साथीहरूलाई,
हिम्मत नहार्नुहोस्, हिम्मत उल्टै उहाँले हामीलाई भित्र बसेर हिम्मत नहार्नुहोस् भनिरहनु भएको छ। हामीले राम्रोसँग बुझेका छौँ, तपाईँले भित्रबाट आज एक एक व्यक्तिलाई भेट्न सक्नु भएको छैन होला। हामी जस्ता युवाहरू विदेशमा हजारौँ लाखौँ हुनुहुन्छ, सबैजना युवासँग तपाईँले हातमा हात फिजिकल्ली छुन सक्नु भएको छैन, फिजिकल्ली आफ्नो आवाज अहिले पुर्याउन सक्नु भएको छैन। तर तपाईँ रवि लामिछानेजी भित्र हुँदै गर्दाखेरि उहाँलाई हामीले चिन्नुपर्ने जरुरी छैन नि त, हामीले राम्रोसँग चिनिसकेका छौँ पहिले। अब हामी के भन्न चाहन्छौँ, तपाईँले भित्रबाट हामीलाई ढाडस दिइरहनु भएको छ भने तपाईँको कति गुणा शक्ति भनेर अब हामी युवाहरू उर्लिँदैछौँ, हामी उर्लिसकेका छौँ, सबैजनाको मन उर्लिसकेको छ कि सबैजना आइसक्नु भएको छ। आजको दिनमा हामी दुईजनालाई यहाँ भेट्नुभयो भने हामी जस्ता कति हजारौँ युवा आएर तपाईँलाई समर्थन गरिरहनु भएको छ। यहाँ आएर होइन, विदेशको आफ्नै भूमिमा आफ्नै ठाउँमा विभिन्न ठाउँमा सिग्नेचर क्याम्पेनहरू गरेर समर्थन त हामीले गरि नै राखेको छौँ नि। सरकारले यो यस्तो फन्डा गरिरहेको छ भन्नुभएको छ नि, फन्डा त सरकारले आफै गरेन र अदालती प्रक्रियामा दबाब पुर्याउनको लागि कसरी दबाब पुर्याउने खै त स्पष्ट भएको छ त? रवि लामिछानेले गलत गरेको भन्ने कुरा स्पष्ट भएको छ त? भएकै छैन नि त। फन्डा हामीले किन गर्ने? फन्डा हामी जस्तो जनताले किन गर्ने? हामी त के चाहन्छौँ, हामी स्वच्छ वातावरण चाहन्छौँ, शालीन वातावरण चाहन्छौँ, नियम कानुनका कुराहरू स्मुथ भइदिए हुन्थ्यो भन्ने चाहन्छौँ। हामीले एउटा व्यक्तिले बचाएर के पाउँछौँ? हामीले जस्ट ओन्ली रवि लामिछानेलाई बचाउनको लागि गरेको होइन। यो त अहिले त भर्खरै जन्मेको बच्चाले पनि बुझिसक्यो। राजनीतिक प्रतिशोध भनेको शब्द पढ्न नजान्ने बच्चाले पनि आज सुन्दा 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 थाहा पाइसक्यो कि राजनीतिक प्रतिशोध भनेको के हो। बुझिरहेको छ होला बच्चाहरूले, राजनीतिक प्रतिशोध is equal to Rabi Lamichhane यो सरकारले बनाइदिइरहेको छ भनेर बुझिरहेको छ कि। भनेपछि चाहिँ कसरी भन्न सकिन्छ यसलाई फन्डा? कुनै पनि हालतले फन्डा भनेर भन्नै मिल्दैन, भन्नै सकिँदैन। सरकारले त आफ्नै आफ्नै विपक्षमा आफै फन्डा गरिरहेको छ। र मलाई लाग्छ यो अब धेरै लामो समयसम्म जाँदैन, किनभने सत्य र असत्य भन्ने कुरा दुईटा एकअर्काका पर्यायवाची शब्दहरू जस्ता भए भने असत्य कुराहरू एकैछिन मिठो हुन्छ, झलक्क देखिन्छ, तर त्यो धेरै समयसम्म टिक्दैन नि त। त्यसै गरी अब सत्यको जित हुन्छ, सत्यको जित हुनैपर्छ। हामीले एउटा व्यक्ति रवि लामिछानेलाई बचाउनलाई होइन, रवि लामिछाने न मेरो बाबा, न मेरो काका, न मेरो मामा, न मेरो कोही आफन्त, कोही पनि होइन। रवि लामिछाने एउटा हामी जस्तो युवाको आधार स्तम्भ हो। हामी जस्तो युवालाई तिमीले केही गर्नुपर्छ भनेर एउटा प्लेटफर्म बनाइदिएको व्यक्ति हो। त मनदेखि सम्मान छ, हामी डराउँदैनौँ। रवि लामिछाने जस्तो बन्नलाई मलाई डर छैन भनेदेखि कसरी फन्डा भन्न सकिन्छ? यसलाई त हामीले कुनै पनि हातमा म जस्तो युवा जो पनि विदेशमा छ सक्नुहुन्छ, नेतृत्व गर्न आउनुहुन्छ। हामी 84 पछि 79 होइन, 79सम्म त धेरै ढिला भइसक्छ, हामीले कुर्न सक्दैनौँ। हामी 84मै नेतृत्वको इच्छा शक्ति भएको नेतृत्व गर्न आउनुपर्छ, नेतृत्वको इच्छा शक्ति नभएको भोट हाल्न त जुनसुकै हालतमा पनि हामी आउँछौँ। म आउँछु, मैले मेरो साथी लिएर आउँछु भने आज विदेशको जुनसुकै ठाउँमा आउनुहुन्छ। हेर्नुहोस् त, हामी विदेशमा बस्दै गर्दा नियम कानुनमा बाँधिएर हिँडेका हुन्छौँ, हामीले स्वच्छ वातावरण सिस्टममा हिँडिरहेका हुन्छौँ।
एउटा सिस्टममा हुनुहुन्छ तपाईँहरू त्यहाँ।
जुनसुकै ठाउँमा गएर काम गर्नलाई पनि हामीलाई पर्खिनलाई कुनै हिचकिचाहट हुँदैन, सबै कामहरू गर्न सकिरहेका छौँ भने हामीलाई त हाम्रो देश पनि त्यही लेभलमा चाहियो। हामी बनाउँछौँ, हामी बनाउनुपर्छ, तिमीले बनाउनु पर्छ है, आऊ।
होइन यी पुराना नेताहरूबाट यो मुलुक बन्छ भन्ने अब लगभग विश्वास छैन अब।
कसरी? मलाई त ती शब्दहरू खर्चिनै मन छैन।
होइन, ओलीजीहरू त बोलिरहनु भएको हुन्छ नि त,
मलाई त पुरानो, मलाई नाम पनि लिनै छैन क्या सर आजको समयमा, किनभने टाइम लस हुन्छ कि त्यो उहाँहरूले गर्नुहुन्न यसो, उहाँहरूको विपक्षमा अथवा उहाँहरूको त्यो नकारात्मक तरिकाको कुरा गर्ने समय र इफोर्ट मैले त नयाँ युवा शक्ति आऊ, आज
आफ्नो क्रिएटिभिटीमा लगाउँदै राम्रो त्यो त।
हाम्रो देशले हामीलाई खोजिरहेको छ। हिजो विदेशीले गर्दा आज एक दशक भयो विदेशीको, विदेशीले गर्दाखेरि हामी के कारणले गर्दा विदेशीका थियौँ, आज छर्लङ्ग भयो कि ए यस्तो यस्तो भित्र भइरहेको रहेछ र हामी विदेशीका रहेछौँ। हामीलाई विदेश परिस्थिति त अहिले यति छर्लङ्ग आयो हेर्नु, यति पानी जस्तो क्लियर भएर आएको छ त अहिले त नबुझ्ने मन नलाग्ने मान्छे भन्ने कोही पनि छैन कि।
परिस्थिति त अहिले बुझ्न थालियो, त्यो
सम्पूर्ण युवा शक्ति आउँछ। बरु जो जति पनि मलाई त के भन्न मन छ भने जो जति पनि नेतागणहरू हुनुहुन्छ उहाँहरूले पनि दुःख गर्नुभयो आफ्नो समयमा। अब तरिका फरक थियो नि त, उहाँहरूको बेलामा ढुङ्गामुढा गर्नु पर्थ्यो, काटमार गर्नु पर्थ्यो, हो त्यो चलन थियो होइन।
रेलिङ भाँच्ने, टायर बाल्ने त्यस्तो चलेको हो नि त,
तर अहिले के छ भने अहिले शालीनता छ कि, किनभने अहिले सबैजनाले पढेको छ, बुझेको छ। हाम्रो भनाइ छ नि, फलेको हाँगो झुकेको हुन्छ भनेर।
झुक्छ, नुइन्छ।
अहिलेका हामी युवा शक्ति भनेका फलेका हाँगा हौँ, हामी झुक्न पनि जानेको छौँ र आवश्यक परेको खण्डमा झुकाउन पनि जानेको छौँ।
अब जस्तो अहिले यहाँ डाक्टर अमेश कुमार सिंह अहिले भर्खरै आउनुभएको थियो, यहाँहरूले हेरि नै हाल्नुभयो, स्वतन्त्र माननीय सांसद।
हजुर
त्यस्तै गरी डाक्टर सीके राउत, डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्रीहरू, कलाकारहरू, अभियन्ताहरू, खेलाडी पनि एकपछि अर्को आइरहनु भएको छ, त्यसले थप मोटिभेट गरिरहेछ अथवा के छ?
हजुर, सबैजना आउनु भएको छ, एकदम राम्रोसँग मोटिभेट गरिरहेको छ। जस्तो मैले अघि नै भने नि, रवि लामिछाने कसैको मामा काका बाबा भएर समर्थन गर्न आउनु भएको होइन कि, यो त एउटा गलत भयो नि त, व्यक्तिलाई गलत भइरहेको छ, एउटा सिङ्गल व्यक्तिलाई गलत भइरहेको छ, यस्तो व्यक्तिलाई गलत भइरहेको छ जसले युवाहरूलाई तिमीले केही गर्नुपर्छ है भनेर प्रेरणा दिइरहेको छ। हामीलाई मोटिभेट गर्ने मान्छेमाथि कुनै दमन भइरहेछ, गलत तरिकाले उहाँमाथि अन्याय भइरहेको छ भनेदेखि को चाहिँ चुप्प लागेर बस्छ होला? हामीलाई हाम्रो जीवनलाई नै धिक्कार छ कि त्यसो गऱ्यौँ भनेदेखि। तसर्थ उहाँहरू पनि हो पार्टीगत रूपमा विभिन्न पार्टीमा हुनुहुन्छ, पेसागत तरिकाले विभिन्न पेसामा संलग्न हुनुहुन्छ, तर यहाँ किन आउनुभयो त? नैतिक समर्थन हो नि त। यो सबैभन्दा ठुलो कुरा भनेको नैतिक समर्थन हो। सिग्नेचरले के गर्छ? सिग्नेचरले केही पनि गर्दैन, पेपरमा लेखेर थन्काएर फालिदियो भने केही पनि गर्दैन। तर त्यसको पछाडिमा आएको जनलहरले सिग्नेचरको क्षमता र नैतिक समर्थनको क्षमता अब धेरै टाढा छैन, 84मा देखाइदिन्छ कि त्यो त्यहाँनिर गएर देखिन्छ।
त्यसको ग्राभिटी चाहिँ यो हो।
हजुर
जस्तो अहिले जापानमा माहौल चाहिँ के छ त्यो पनि बताइदिनुहोस् न, के भन्छन् जापानमा बस्ने नेपाली आप्रवासीहरू? तपाईँहरू अब एक दशकभन्दा लामो समय भयो त्यहाँ बस्नु भएको, के भन्छन् भन्नुहोस् त? अरू साथीहरूको कुरा के छ? तपाईँहरूको त सुनिराखेको छ, दर्शकले पनि हेर्नु भएको छ, त्यहाँ अरू नेपाली साथीहरू चाहिँ के भन्छन्?
हजुर हजुर हजुर।
यस्तो छ, जापानमा अब अहिलेको कुरा गर्दाखेरि हाम्रो होइन, हामीले पनि सिग्नेचर क्याम्पेन गऱ्यौँ होइन, विभिन्न ठाउँबाट धेरैजना आउनुभयो त्यसमा पनि। अनि हामीले चाहिँ विभिन्न स्टुडेन्टहरू भयो, विभिन्न अब त्यहाँ पेसाहरूमा आबद्ध नेपालीहरू भयो, उहाँसँग कुरा गर्दा पहिलो कुरा के मैले सोध्छु भन्दा रवि लामिछानेप्रति भएको प्रतिशोध गलत हो कि तपाईँलाई के लाग्छ? मलाई एक शब्दमा भन्नुहोस् न, त्यो चाहिँ गलत हो। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्नुहोस् न। म चाहिँ नैतिक सपोर्ट मैले गर्छु उहाँले, तर उहाँलाई के थाहा छैन कसरी गर्ने के गर्ने होइन, मैले के गरेँ भने के हुन्छ भन्ने उहाँहरूलाई थाहा छैन होइन। त्यसमा चाहिँ हामीले के गर्छौँ त, ल त्यसो भए चाहिँ अब तपाईँले गर्न सक्ने भनेको अहिले चाहिँ सिग्नेचर क्याम्पेन चलेको छ, सिग्नेचर गरिदिनुहोस्, नैतिक सपोर्ट गरिदिनुहोस्, सक्नुहुन्छ 84मा तपाईँ आफू नेपालमा भोट हाल्न जानुहोस् होइन, सक्नुहुन्छ केही कुनै ठाउँमा पदमा उठ्न जानुहोस् होइन।
जानुहोस्,
अब त्यो पनि सक्नुहुन्न भने एटलिस्ट कम्तीमा 10 जनालाई तपाईँले आफ्नो छिमेकी आफन्त साथीभाइका 10 जनालाई चाहिँ हो, अब उहाँहरू आफ्नो आफ्नो पार्टीमा आस्था राख्ने हुनुहुन्छ होला, पार्टी चेन्ज गर्नु पर्दैन, भोट बुथभित्र गएर भोट चेन्ज गर्न तपाईँले चाहिँ पोजिटिभ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहोस्, उहाँहरूलाई चाहिँ सुझाउनुहोस्, उहाँ कम्तीमा 10 जनालाई भनेर चाहिँ मैले जापानमा भेट्ने सबैजनालाई त्यो त्यसरी चाहिँ मोटिभेट गरिरहेको छु। र धेरैजनाले चाहिँ अब रवि लामिछानेप्रति भएको कुरा चाहिँ गलत हो र राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको जे कुरा छ यो ठिक छ, हामी सपोर्ट गर्छौँ, हामी सपोर्टमै छौँ, हामीलाई धेरै समय विदेश बस्न छैन, हामी सकेसम्म नेपालै फर्किन चाहन्छौँ, किन यो अर्काको देशमा गुलामी गरेर बस्ने होइन। धेरैजनाको त्यो छ। त्यसको लागि चाहिँ के गर्ने त, अब पुरानो पार्टीले 35 एकदम
नेपालमा वातावरण राम्रो भयो भने साथीहरू चाहिँ विदेशबाट नेपालै फर्किन चाहनुहुन्छ।
एकदम नेपालमा वातावरण कस्तो भन्दा वातावरण धेरै राम्रो हुनु पनि पर्दैन कि, एउटा सामान्य काम गरेर व्यवसाय गरेर सुरु गर्छु भनेकोलाई चाहिँ व्यवसाय दर्तादेखि लिएर उसको सामान्य प्रक्रियाहरू सजिलो भइदिनु पर्यो।
अब यस्तो छ, पर्दैन।
पहिलो कुरा सरकारी कार्यालयमा भित्र म आफैले 2-3 दिन भोगेको कुरा, सरकारी कार्यालयमा गएर केही काम गर्नु पऱ्यो, उहाँ सरकारी कार्यालयको सर चाहिँ उता फर्किनुहुन्छ कि, मैले 2 दिन अगाडि भोगेको कुरा उहाँ 3 चोटि बोलायो भने बल्ल यता फर्किनुहुन्छ, अलि चिच्चार बोलाउनु पर्दो रहेछ कि उहाँलाई कान सुन्ने कमी कमजोरी होला, अब सरकारी कर्मचारीको त्यो आफ्नो ठाउँमा छ होइन, त्यो खालको समस्या नआउनु पऱ्यो पहिलो कुरा होइन। अब त्यसमा के गर्ने त, अब पुरानो दलहरू त देख्नुभयो 35 वर्ष खै त केही सुधार भयो त भएकै छैन। अब त्यो चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी सुधार गर्न सक्छ भन्ने चाहिँ एउटा अपेक्षा गर्छौँ र गर्नु पनि पर्छ। अब हामीले नगरे कहिले गर्ने भन्ने कुरा पनि छ। म चाहिँ त्यही नै भन्न चाहन्छु विषयमा।
अब तपाईँलाई के लाग्छ अहिले जुन खालको माहौलहरू देखिएको छ यो माहौल यत्तिकै बढ्ला अथवा धेरै खालका अब्सट्याकल्सहरू होलान्? जस्तो तपाईँ र हामीले नै अहिले कुराकानी गर्दाखेरि अहिले कतिपय भोटका इन्फ्लुएन्सका कुराहरू पनि छन् होइन। अब यो कुराहरू चाहिँ मिडियामा किन आयो भनेर हामीलाई भोलि प्रश्न पनि गर्न सक्छन् होइन, तपाईँहरूमाथि पनि त्यो खालको चाहिँ प्रश्नहरू हुनसक्छ। जस्तै अहिले संविधान संशोधनको कुराहरू भएको छ, प्रोपोर्सन जस्तो यो समानुपातिक छ, अब भोलि चाहिँ अब यो समानुपातिक नै हटाउने भन्ने कुराहरू पनि हुनसक्छ, किनभने अहिले समानुपातिकको भोट चाहिँ एकदमै धेरै खालको चेन्ज हुने त्यो चाहिँ सिम्टम चाहिँ लगभग लगभग देखिरहेको छ।
हुनेवाला छ एकदम एकदम
हामी पनि अलिकति जति पनि जिल्लाहरू चाहिँ भिजिट गरिरहेको छौँ।
हजुर हजुर।
भनेपछि अब भोलि कुनै पनि तरिकाले यो चिजलाई अब्सट्याकल गर्ने हुने अथवा त्यो खालको सिचुएसन क्रिएट हुने खालको खतरा सम्भावना र जस्तै रवि लामिछाने पनि जेलबाट चाहिँ बाहिर ननिस्किने खालको कन्डिसन पनि आउन सक्छ होइन, त्यो खालको अवस्था पनि छ, के हो भन्न सकिँदैन नि त, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
त्यो सबै परिस्थितिहरूलाई चाहिँ हामीले कसरी हेर्नु पर्ला, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यसमा चाहिँ कस्तो छ भन्दा अब नेताहरू, अब अर्को विभिन्न दलका नेताहरू चाहिँ डराइसक्नु भएको छ कि 84को चुनावमा उहाँहरूको पक्षको समानुपातिक भोट चाहिँ 100% राजसभाको धेरै आउँछ नि, उहाँहरू डराइसक्नु भएको छ। यहाँ यो कुरामा चाहिँ सायद उहाँहरू अब राष्ट्रिय समानुपातिक भन्ने नै हटाउन खोज्नु भएको पनि सक्छ है, हटाउन पनि सक्नुहुन्छ हजुरले भने जस्तै। अब यदि हटाउनु भएन, समानुपातिक रहिराख्यो भने चाहिँ अवश्य पनि 84 चुनावमा समानुपातिक भोट राजसभालाई आउँछ, आउने नै छ। त्यो चाहिँ मैले एउटा व्यक्तिगत क्यालकुलेसन, एउटा डेटाबेस बनाएर आफ्नो तरिकाले हिसाब गरेर हेर्दा पनि अब विदेशमा भएको नेपाली 1 करोड नेपाली भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो।
अहिले लोड सेडिङको घटना सुन्नुभएको छ, हुन त तपाईँहरू भर्खर जापानबाट आउनु भएको छ, तपाईँहरू आउँदा आउँदै चितवनमा चाहिँ 6 घन्टा लोड सेडिङ हुने कुराहरू आएको छ, न्युजहरू आएको छ, के भन्नुहुन्छ म्याम?
हजुर हजुर। अब यसमा जस्तो शब्दमा व्यक्त गर्ने, जस्तो उहाँहरूको लागि शब्दमा व्यक्त गर्नको लागि कुनै शब्द नै छैन कि हामीसँग। कतिसम्म गर्न सक्नुहुन्छ? लाज लाग्दैन? झलल्ल बलेको देशलाई होइन निभाएर बस्दै गर्दाखेरि तपाईँ कसरी सुत्नुहुन्छ, तपाईँ कसरी निदाउनुहुन्छ? मलाई त जस्तै तपाईँले आज नेतृत्वमा बस्दै गर्दाखेरि देशलाई दुर्घटनामा फसाइदिइसक्नु भएको छ। हामी जस्तो युवाहरू विदेश भयौँ, हो तपाईँलाई दोष नलगाउँ, हामीलाई रहर थियो, हामी गयौँ भन्छौँ अहिले, तर हामीले त्यहाँ गइसकेपछि सबै कुराहरू सिक्यौँ। मैले अघि नै भने आजको दिनमा हामीलाई थाहा भयो नि त म किन विदेशीको रहेछु भन्दा त तपाईँहरूको कारणले गर्दा मेरो लागि कुनै पनि यहाँनिर गर्न सक्ने गर्न खोज्ने वातावरण नभएको कारणले गर्दा विदेशीको थिएँ नि त। भने अब लोड सेडिङको कुरामा चाहिँ के गर्नु के सर? लोड सेडिङ मात्रै हो र समस्या हाम्रो? हेर्नुहोस् त, सबै समस्या समस्यामा पुर्याउनु भएको छ उहाँहरूले भनेदेखि अब त्यसमा के भन्ने भन्दा तपाईँ जसले लोड सेडिङको लागि निर्देशन दिनुहुन्छ नि, बन्द गर भनेर निर्देशन दिनुहुन्छ नि, त्यति बेला तपाईँको घरमा तपाईँ सुत्ने बिस्तारामा बत्ती निभ्नुपर्छ। तपाईँले खाँदै गर्दा तपाईँले मुखमा लैजाने गाँस नदेख्ने गरी मुखमा लैजान सक्ने हिम्मत राख्नुपर्छ। यदि तपाईँले त्यो गर्नुभएको छ भने काट्नुहोस् जनताको बिजुली, जहाँ काट्नुपर्छ काट्नुहोस् होइन। हामी हिजो हामीसँग बत्ती नहुँदाखेरि पनि बाँचेकै थियौँ, टुकी बालेर पढेको विद्यार्थी हामी नै हो नि त। हाम्रै जेनेरेसन टुकीमा हुर्किएको हो भनेदेखि हामीलाई बिजुलीको छक्का छक्की नभएर हामी बाँच्न नसक्ने त होइनौँ, हामी त बाँच्छौँ। तर हरेक दिन तपाईँले जुन निर्णय गरिरहनु भएको छ काट्ने, निभाउने, अँध्यारो बनाउने भनेर, त्यसले चाहिँ तपाईँको छोरा नातिले के भन्नुहुन्छ होला त्यहाँनिर सोच्नुहोस् त। आज तपाईँको घरभित्र भएको तपाईँको छोराले जन्माएको नाति तपाईँको हो, यो सबै देशभरिबाट जति पनि तपाईँका समकालीनले जन्माएका नातिहरू छन् ती नातिहरूले त पक्कै प्रश्न गर्छन् नि त। आज तपाईँको आफ्नो नातिले प्रश्न नगर्ला किनभने मेरो हजुरबाबु हो भनेर माया गर्ला, अथवा तपाईँले तपाईँको नातिलाई त इन्भर्टर समथिङ केही जोड दिनुभएको छ, उसलाई लाइन जाने के हो भन्ने थाहा छैन। तर तपाईँको समकालीनको नाति नातिना र भावी पुस्ताले तपाईँ मरेर गइसकेपछि पनि श्राप छ, स्वर्गमा बास नपाइएला, विचार पुर्याउनुहोस् भनेर भन्न चाहन्छु।
जस्तो मैले अब अन्तिमतिर आएँ, भिजिट भिसा प्रकरणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीले सदन बहिष्कार गरेको लगभग 60 दिनभन्दा बढी अस्ति भइसक्यो।
हजुर भइसक्यो।
अहिले त अब 10 दिनको लागि सदन अहिले स्थगित छ।
हजुर
अनि गृहमन्त्रीजीले के भन्नुभयो भने रवि लामिछाने तपाईँ के भिजामा जानुभएको थियो भनेको जानेलाई चाहिँ कता कता दोषी जस्तो पठाउने भन्दा पनि जाने चाहिँ दोषी हुन् कि भन्ने लाइनमा चाहिँ गृहमन्त्रीकै त्यो खालको अभिव्यक्ति र शासन सत्तामा हुनेहरूको पनि त्यो खालको व्यङ्ग्य बाण चाहिँ देखिन्छ।
छ
अहिले तपाईँले भन्नुभयो कि हामी बाहिर किन गएका रहेछौँ भन्ने कुरा अहिले पानी जस्तै छर्लङ्ग देखियो भन्ने कुरा गर्नुभयो। यो भिजिट भिसाको विषयलाई तपाईँहरू आफै पनि विदेश जानुभयो हुनाले यो घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? मैले तपाईँलाई प्रश्न गरेँ,
पहिलो कुरा चाहिँ अब जुन गृहमन्त्री रमेश लेखकजीले रवि लामिछाने पनि 15 वर्ष अगाडि कस्तो सिम्पल वर्डमा भन्नुभएको छ, मैले पनि सुनेको थिएँ त्यो होइन, एकदम मजाले सुने।
सुन्नुभएको थियो नि
म हरेक संसदको हरेक मिटिङहरूको मैले सुनिरहेको हुन्छु होइन।
सुन्छ।
त्यो चाहिँ सरासर उहाँले चाहिँ अब के बोल्ने शब्दै छैन क्या उहाँलाई, न राजीनामा दिन सकिन्छ, राजीनामा दिउँ गलत भएको छ, सबै गलत भएको छ, लहरो तान्दा पहरो फर्किन्छ हेर्नु, राजीनामा नदिउँ। अब संसदमा लगातार 60 दिनदेखि अवरोध छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गरिरहेको छ र जनताले पनि तिमीहरू गलत गरेका छौ है भनेर चाहिँ हाम्रो अहिलेको सरकार सञ्चालक दुई ठुला दलहरूलाई भनिरहेको अवस्था छ। उहाँहरूलाई अब के छ भन्दा मेन भन्नुपर्दा एउटै शब्दमा कुर्सी मोह छ। उहाँ सधैँभरि आफ्नो कुर्सी मोह छ र उहाँलाई सधैँभरि शक्तिमा रहिराख्नु पर्ने छ, किनकि उहाँले धेरै गलत गर्नुभएको छ। यो 35 वर्षमा उहाँहरू धेरैभन्दा धेरै गलत गरेको कारणले त्यो गलतलाई अब कसरी हुन्छ अब त्यो गलतलाई ढाकछोप गरेर मिलाउनको लागि चाहिँ अहिले उहाँहरू लागि पर्नु भएको छ।
त्यसलाई ढाकछोप गर्न,
त्यो केही समय लिइरहनु भएको छ क्या उहाँहरूले, जस्तै एउटा गल्ती ढाक्नलाई अरू हजार गल्तीहरू बोल्नुपर्छ भन्ने छ नि।
तर यो भिजिट भिसा चाहिँ के हो, कसरी हेर्नुहुन्छ तपाईँले भिजिट भिसाको विषयलाई?
हजुर खासमा भिजिट भिसा प्रकरणमा जस्तो विदेश जानको लागि के सही के गलत भनेर नछुट्याइकन जो पनि जान चाहनुहुन्छ अथवा गइसक्नुभयो उहाँहरूले पनि आफ्नो ठाउँबाट गल्ती त गर्नुभयो, स्वीकार्नुपर्छ यो कुरालाई होइन। म लिगल तरिकाले सुरक्षित छु या छैन अथवा मेरो भविष्य के हुन्छ भनेर त जानुभन्दा पहिला सोच्नुपर्ने थियो नि त, सोच्नुपर्ने। अब खान पल्केकाहरू भन्दा नराम्रो सुनिएला होइन, अरूलाई दुःख दिएर आफू मात्रै मोटाउन पल्केकाहरूले त स्वाभाविक रूपमा गरिदिनु भयो नि त। यो भनेको त ठुलो दुर्घटना हो नि। आज गिरोह नै सलबलाएको छ, पावरलाई मिसयुज गरेर शक्तिमा छु, आज म शक्तिमा भएको बेलामा चाहिँ गर्नुपर्छ भनेर गरेका मिसयुजका वास्तवमा भन्ने हो भने फन्डाहरू अहिले देखिएका हुन्।
एउटा गिरोह नै यहाँ सलबलाएको देखियो।
हामीले त के फन्डा गरेका छौँ? हामी त नैतिक रूपमा फलेको आगो झुकेको हुन्छ भने जस्तै हामी त झुकेर हिँडिरहेको छौँ नि त। भनेपछि भिजिट भिजा प्रकरण गलत छ, गलतको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर आज 60 दिन कटायो भनेदेखि यत्तिकै छोड्नु हुँदैन। हामी आज व्यक्तिगत रूपमा सदनभित्र छैनौँ, तर सदनमा भए सरह नै हामीले समर्थन गरिरहेका छौँ। आज देश मातृभूमिमा छैनौँ होला, विदेशमा छौँ। विदेशमा हुँदै गर्दाखेरि पनि सेकेन्ड सेकेन्डका न्युजमा अपडेट छौँ। हाम्रो आँखामा छारो त कसैले हाल्नै सक्दैन। हामी युवाहरूसँग यति उम्लिएको रगत छ अहिलेको समयमा हेर्नुहोस् सर, होइन, यति उम्लिएको रगत छ। अब यो रगत बाहिर निस्क्यो भनेदेखि खोलो बग्छ, होइन? रगतको खोलो बग्ने भन्दा नराम्रो सुनिएला, तर परिवर्तनको लागि हामी जस्ता युवाहरू आफ्नो तन मन र आफूले सिकेको सिपको खोलो बगाउन नेपालमा हामी छिटो नै आउँछौँ। अब हामी जापानबाट मात्रै होइन, विभिन्न देशबाट न्युजहरूमा आइरहेको छ, सबैजना आउनुहुन्छ नि त। त्यस कारणले गर्दा हामी आज सदनभित्र नभएर बाहिर भएर मातृभूमिमा नभएर अझै बाहिर हुँदा पनि तपाईँहरूसँग हामी समर्थनमा छौँ भने जो जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू सदनभित्र हुनुहुन्छ, कृपया कुनै समयमा पनि नथाकिदिनु होला, नथाकिदिनु होला, हुनु भएन।
ए भिजिट भिसाबाट राजसभाका माननीयहरू ब्याक हुनु भएन,
राष्ट्रसभाका माननीयहरू पनि ब्याक भइदिनु भयो भने हामीले के बुझ्ने, अरू जनताले के बुझ्ने? यहाँनिर त जस्तो भोलिको लागि प्रश्न चिन्ह खडा हुन्छ नि त। गलत हो भन्ने कुरा त प्रमाणितै भएर आइसक्यो त, कतिपटक पटक पटक प्रमाणित भएर आइसक्यो त। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अडान लिनै पर्छ, यसलाई टुङ्गो लगाएरै छोड्नुपर्छ। हो, तपाईँहरू सङ्ख्यामा भित्र कम हुनुहुन्छ भन्ने गर्नुहुन्छ बेला बेला, हामी सङ्ख्यामा कम छौँ भनेर।
कम छौँ हो।
तपाईँहरू सङ्ख्यामा कम हुनुहुन्न नि, तपाईँको पछाडि त यहाँ त जनसागर छ, हामी जस्ता युवा छौँ, कसरी तपाईँ सङ्ख्यामा कम हुनुहुन्छ? सदनभित्र गएर माइक समातेर मैले बोल्न मिल्दैन, तर म यहाँबाट बोलिरहेको छु, तपाईँको लागि ढाडस भएर बोलिरहेको छु। कुनै पनि हालतमा पछाडि हट्दै नहट्नु होला।
यो स्पष्ट सन्देश हो।
स्पष्ट, एकदम स्पष्ट सन्देश सबैजना जो जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूभित्र हुनुहुन्छ सबैजनासँग मेरो यो सन्देश पुगोस्। तपाईँको पछाडि आज एक व्यक्ति म सविता मात्रै होइन, म जस्ता हजारौँ युवा शक्तिहरू तपाईँको समर्थनमा छौँ, हामी समर्थनमा छौँ। हाम्रो आवाज तपाईँले बोलिरहनु भएको छ। संसदमा बोल्दै गर्दाखेरि फुत्त मैले सोचेको शब्द निस्किराखेको हुन्छ कि भनेपछि त्यो के हो त भन्दा मेरो प्रतिनिधित्व आज तपाईँले गरिरहनु भएको छ। के थाहा भोलि त्यो ठाउँमा प्रतिनिधित्व गर्न म आफै आउँछु कि म जस्ता अरू हजारौँ युवाहरू आउनुहुन्छ कि भनेपछि आजको संसदभित्र बसेर तपाईँहरूले लिएको यो अडान भनेको हाम्रो लागि पनि छिटो आऊ भनेर बोलाएको सन्देश हो। हामीले त्यसरी बुझिरहेका छौँ। तसर्थ यसलाई चाहिँ टुङ्गो लगाउनुपर्छ, टुङ्गो नलाइकन ब्याग चाहिँ हट्नु हुँदैन भनेर भन्न चाहन्छु।
तपाईँहरू रवि लामिछानेलाई भेट्न भैरवा कारागार जाने भन्नुभयो, अब त्यहाँ त जानु नै हुन्छ होला, तर पनि यहाँबाट रविजी अहिले कारागारमा हुनुहुन्छ, कारागारमा बसिरहनु भएको रवि लामिछानेलाई केही सन्देश छ भने यहाँबाट भनिदिनु होला।
हजुर, रवि सरलाई त आज मात्रै जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी खुलिसकेपछि उहाँले नेतृत्व गर्नुभयो भनेर उहाँलाई चिनेको होइन हामीले। हामीले त उहाँलाई स्पष्टसँग पहिलेदेखि नै मैले चिन्दै गर्दा प्रष्टवक्ताको रूपमा चिन्ने गर्छु होइन। एउटा पत्रकारको हैसियतमा रहँदै गर्दा राज्यको लागि अथवा राज्यले गर्न नसकेका कामहरू गर्न सक्ने कसरी भन्ने लाग्थ्यो कि सबै समयमा त्यसरी लाग्थ्यो। रवि लामिछाने चाहिँ राजनीतिमा आउन छिटो भयो, हतार गर्यो भन्ने, यदि उहाँ आउनुहुन्थेन भने हाम्रो देश अझै दुर्घटनामा पर्थ्यो। आज उहाँ आउनुभयो, उहाँले नेतृत्व गरिदिनु भयो, केही केही सदस्यहरूले सदनमा नेतृत्व गर्दै गर्दाखेरि त यो अवस्था आएको छ। स्पष्टता के देश कहाँ थियो ऐना देखिएको छ कि अहिले वास्तवमा भन्ने हो भने हामी सबैजनाले ऐना देखिरहेछौँ। भनेदेखि चाहिँ रवि लामिछानेलाई त म के भन्न चाहन्छु, तपाईँ जस्तै दृढ, तपाईँ जस्तै राष्ट्रसेवक, तपाईँ जस्तै इमान बोकेको अरू हजारौँ छोराछोरीहरू यो राष्ट्रले पाओस्। तपाईँ भित्र बस्नु भएको छ, मैले अघि नै भने शब्द मेरो अगाडि बसेर भनिरहनु भएको छैन, मलाई हातले स्पर्श गर्नुभएको छैन, तर तपाईँको त्यो खटाई, तपाईँको त्यो बुझाइ र तपाईँको त्यो सङ्घर्षले हरेक नेपालीहरूलाई ढाडस दिइरहेको छ कि हामीले गर्नुपर्छ, हामी गर्छौँ भनेर ढाडस दिइरहेको छ। भनेदेखि प्रार्थना छ तपाईँलाई केही नहोस्, हामी चाहन्छौँ रविजीलाई केही नहोस्, तपाईँ भोलि भगवान्सँग प्रार्थना छ तपाईँलाई केही नहोस्, भोलि तपाईँ छुट्नुहुन्छ, हामीलाई थाहा छ छुट्नै पर्छ, गलत गर्नुभएको भएदेखि त प्रमाणित भएर बसिसक्नुहुन्थ्यो नि त कुनै ठाउँमा, होइन त?
रविजीलाई ए भगवान्सँग प्रार्थना गर्नुभयो।
आज तपाईँले त पूर्व गृहमन्त्री भएर पाउनुपर्ने कारागारभित्रै पूर्व गृहमन्त्री भएर पाउनुपर्ने सुविधाबाट पनि वञ्चित गराएर राखिरहेछन् उनीहरूले। भनेपछि तर पनि तपाईँ खटिरहनु भएको छ। हामीले भन्छौँ हट्टा भन्नुहुन्छ नि, जस्तो न्युजमा आउँछ हट्टाकट्टा हुनुहुन्छ, मुस्कान उस्तै छ होइन। त्यो कुराहरू सुन्दै गर्दाखेरि पनि कति बेला गएर उहाँलाई नजिकबाट भेटौँ र रवि दाई म छु भनौँ जस्तो लाग्छ कि आज होइन। भनेपछि मैले त अरू धेरै शब्दमा बयान गरेर तपाईँको जुन खटाइ छ, तपाईँको जुन देशप्रतिको माया मोह छ र हामीलाई दिने सन्देश छ, त्यो शब्दमा बयान गरेर सकिँदैन आज। तपाईँ जस्तो सुपुत्र, तपाईँ जस्तै सुपुत्री, सुपुत्रलाई सुपुत्री भन्न मिलेन है, तपाईँ जस्तो सुपुत्र यो देशले धेरै जन्माउँछ, जन्माइसकेको छ। हामी छौँ तपाईँको साथमा। तपाईँले भित्र बसेर खटिरहनु भएको छ, आज हामी बाहिर बसेर तपाईँलाई नैतिक समर्थनमा जुटिरहेछौँ। तपाईँलाई गरेको समर्थन अब भोलि यो राष्ट्रको मुहार फेर्नको लागि लागू हुनेछ। हामी त्यसमा विश्वस्त छौँ। कति पनि नआत्तिनुहोस्, तपाईँको दृढता दृढतामै रहिरहोस् भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
राष्ट्रको मुहार छिट्टै फेर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट पहल गरिदिनु होला। विदेशमा बसेको युवा शक्तिहरू एकदमै अनुरोध गर्न चाहन्छु, सबैजना सक्नुहुन्छ 84मा आउनुहोस्, सक्नुहुन्न भने अघि नै सरले भनेको जस्तै आफ्नो नजिकमा हुनुभएको सबैजनाले भोट परिवर्तन गरिदिनुहोस्। आज देखिएर पार्टी परिवर्तन गर्नुपर्ने जरुरी छैन, बुथभित्र गएर भोट परिवर्तन गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।